अब हाम्रो साझा एजेन्डा भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा हुनुहुन्छ। मुख्य विषयहरूमा उहाँले सोझै र तत्काल, सोझै र तत्काल म लगायत अन्य मन्त्रीहरूसँग फलोअप गरिराख्नु भएको छ। बजारमा एउटा मसला भएको छ, अर्थमन्त्री देखिएन नि खै भन्ने छ। यो सोझै सामान्यज्यूसँग यहाँहरूको प्रत्यक्ष with no filter, no intermediation सोझै होस् भन्ने अब धेरैको चाहना पनि छ। प्रधानमन्त्रीजी आफै पनि त्यति सार्वजनिक कार्यक्रमहरूमा नदेखिनु भएको भएर यो हामीले सल्लाहमा नै गरेको हो। तर त्यहाँ उठाउनुभएका यहाँहरूले प्रधान मुद्दाहरू जहिले पनि उहाँले सिधै हामीलाई फोन गरेर यो यस्तो रहेछ नि, यस्तो रहेछ नि, फलानु वस्तुको दर यस्तो रहेछ नि भनेर एकदम डिटेलमा, ग्रानुलर डिटेलमा पनि हाम्रो संवादहरू भइरहेको हुन्छ। प्रत्येक क्याबिनेटपछि हामी प्रधानमन्त्रीज्यूसँग म बस्छु 30 मिनट, 40 मिनट, 50 मिनट, हिजो 50 मिनटसम्म थिएँ। तर यो बजारमा चाहिँ अनेक चाहिँ अफवाहहरू, झुटहरू यो मैले पत्याउन छोडिसके जस्तो लाग्छ मलाई। तर यहाँहरूलाई मैले यति जानकारी गराएँ। यति क्लोज कोअर्डिनेसनमा आर्थिक मुद्दाहरूमा सायद प्रधानमन्त्रीकै तहमा यति गहिरो चासो राखिएको यो धेरै लामो समयपछि यति कुरा मैले यहाँहरूलाई राखेको छु। अर्थमन्त्री प्रधानमन्त्रीको क्लोज कोअर्डिनेसन यो डिस्कसनमा यो कुराहरू भइराखेका छन्। यो यहाँहरूलाई मैले आश्वस्त पनि पार्न चाहेँ। बजारका हल्लाहरू पछाडि नलागिदिनु होला। सञ्चालनमा रहेका उद्योगहरूले आज हामीले अलिकति म्यानुफ्याक्चरिङ फोकस गरेका छौँ। यद्यपि केही साथीहरू अन्य सेक्टरका पनि आउनु भएको छ, त्यही भएर उत्पादनमूलक उद्योग भनेर म्यानुफ्याक्चरिङलाई फोकस गरेका हौँ। त्यही भएर उद्योग उद्योग भन्ने शब्द रहेछ। सञ्चालनमा रहेका उद्योगहरूले आफ्नो उत्पादन क्षमता अधिकतम रूपमा उपयोग गर्न सक्नु, फुल क्यापेसिटीमा काम गर्न सक्नु एउटा। दोस्रो, सञ्चालनमा रहेका उद्योगहरूले आत्मविश्वासका साथ आफ्नो व्यवसाय विस्तार गर्न सक्नु, फुल कन्फिडेन्सका साथ एक्सप्यान्ड गर्नलाई what would it take. तेस्रो, नयाँ उद्योग, नयाँ लगानी र नयाँ उद्यम सुरु गर्ने वातावरण निर्माण हामी गर्न सकौँ। यी तीन सूचकमा उल्लेखनीय सुधार आयो भने आर्थिक वृद्धि, रोजगारी, राजस्व, निर्यात र समग्र अर्थतन्त्र स्वतः नयाँ गति र लयमा अगाडि बढ्नेछ। त्यसैले हाम्रो सम्पूर्ण प्रयास यही तीन परिणाममा केन्द्रित रहनेछ। यसका लागि सरकार आफ्नो भूमिका स्पष्ट रूपमा बुझ्दछ। सरकारले आफै उद्योग चलाउने भन्दा पनि उद्योग सञ्चालन र विस्तार हुन सक्ने वातावरण निर्माण गर्ने हो। यदि उत्पादन लागत बढी छ भने किन बढी छ? उद्योगहरू पूर्ण क्षमतामा चल्न नसक्नुको वास्तविक कारण के हो? नयाँ लगानी किन आउँदैन? लगानीकर्ताले निर्णय गर्न किन हिचकिचाउँछ? कानुन, प्रक्रिया वा प्रशासनको कुन तहमा समस्या छ? हामी यी सबै प्रश्नको उत्तर प्रतिवेदनमा होइन, व्यवहारमा खोज्न चाहन्छौँ। त्यसैले आजको बैठकमा म यहाँहरूको स्पष्ट र निष्कपट धारणा सुन्न चाहन्छु र समस्या समाधानका लागि निरन्तर सहकार्यमा जुट्छु। उत्पादन लागत कसरी घटाउन सकिन्छ? जग्गा, विद्युत, श्रम, ढुवानी, वित्त, कच्चा पदार्थ र बजारसँग सम्बन्धित प्रमुख अवरोधहरू के के हुन्? कुन कानुन संशोधन गर्नुपर्छ? कुन प्रक्रिया हटाउनुपर्छ? कुन नयाँ कानुनी व्यवस्था आवश्यक छ? सरकारले तत्काल गर्न सक्ने निर्णयहरू के के हुन्? मध्यम अवधिमा गर्नुपर्ने सुधारहरू के के हुन्? र निजी क्षेत्र स्वयंले आफ्नो प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न के कस्ता सुधार गर्नुपर्दछ? एउटा बैठकमा सीमित रहने प्रक्रिया होइन। हामीले लक्ष्य बनाएका परिणाम हासिल नभएसम्म यस्ता कार्यगत बैठकहरू निरन्तर सञ्चालन हुनेछन्। यहाँ उठेका प्रत्येक विषयलाई सम्बन्धित मन्त्रालय, विभाग र निकायसँग तत्काल समन्वय गरी समाधानको प्रक्रियामा लैजानेछौँ। यसका लागि अर्थ मन्त्रालयमा उच्च प्राथमिकताका साथ रिस्पोन्स डेस्क स्थापना गरेर अघि बढ्नेछौँ। अब समस्या थन्किने होइन, समाधान हुने कार्य संस्कृतिको विकास गर्न हामी लाग्नेछौँ। यससँगै बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छ। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ।
हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उत्पादनशीलताबाट नेपालको आर्थिक भविष्य। बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छन्। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। त्यसैले आजको बैठकलाई नियमित छलफलका रूपमा होइन, नेपालको आर्थिक रूपान्तरणको नयाँ चरण प्रारम्भ गर्ने साझा कार्यशालाका रूपमा अघि बढाउँ। नेपाललाई अधिकतम लगानी मैत्री र व्यवसाय मैत्री अर्थतन्त्र बनाउनेतर्फ अघि बढाउँ। आयातमा आधारित उपभोगमुखी अर्थतन्त्रबाट स्वदेशी उत्पादनले आयात प्रतिस्थापन गर्दै निर्यात विस्तार गर्ने अर्थतन्त्रतर्फको नेतृत्व अब उद्योग क्षेत्रले गर्नुपर्दछ। लामो समयदेखि नेपालले गुमाउँदै आएको औद्योगिक अवसरलाई अब हामी सँगै पुनर्स्थापित गर्ने हो। सरकारको प्रतिबद्धता स्पष्ट छ। निजी क्षेत्रले गरेको लगानी सुरक्षित रहनेछ, उचित प्रतिफल प्राप्त गर्नेछ र पुनः लगानी गर्न सक्ने वातावरण निर्माण हुनेछ। उद्यमीको नाफा र सम्पत्तिको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहनेछ, किनकि निजी क्षेत्रको सफलता नै राष्ट्रिय अर्थतन्त्रको सफलता हो भन्नेमा हामी स्पष्ट छौँ। सरकार सुधारको गति बढाउनेछ, अवरोध हटाउनेछ र निजी क्षेत्रका साथ निरन्तर उभिनेछ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ। हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उत्पादनशीलताबाट नेपालको आर्थिक भविष्य निर्माण गर्ने। मेरो चाहिँ यहाँलाई अब बिग पिक्चरमै मेरो निर्देशन छ। अस्ति आइआरडी भ्रमणमा पनि मैले भने, मिसन 16 खर्ब नै हो र त्यो मिसन भन्ने शब्द अलि सचिवले पनि इङ्गित गरिसक्नुभयो। लक्ष्य के हो क्लियर छ, के भयो भने सफल, के भएन भने असफल भन्ने कुरा स्पष्ट छ, डेडलाइन स्पष्ट छ। यो तिनटालाई अर्जुन दृष्टि मानेर गरियो भने चाहिँ हामी सफलतातिर उन्मुख हुन्छौँ। जहाँ लक्ष्यभेद छैन, सफलता असफलताका मेट्रिकहरू पनि स्पष्ट छैनन्, एम्बिग्युअस छन्, द्वयार्थी छन्, जसरी इन्टरप्रेट गरे पनि हुन्छ, डेडलाइन पनि छैन, त्यहाँ हामी फेल हुँदा रहेछौँ। त्यसैले मिसन मोड, मिसन मोड भनेर नीति कार्यक्रममा पनि आएको छ, बजेटमा पनि आएको छ र यसलाई हामीले अहिले नेपाल सरकार स्पेसली माथि सङ्घीय सरकारमा चाहिँ यसलाई देखाएरै बुझाउने पहल वास्तवमा राजस्व नै पर्फेक्ट हो जस्तो लाग्छ। यसको जिम्मेवारी हाम्रै छ। तपाईँहरूले आजकल सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार, कुनै मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार। भनेपछि यो राजस्वको विषयलाई मैले कति महत्त्व दिएको छु भन्ने कुरा यहाँहरूले रोज्नु होला। अब यहाँ अङ्कहरू म हेर्दै थिएँ तपाईँहरूले बोल्दै गर्दा, प्रस्तुति गर्दै गर्दा। हामी अघि मैले उत्तरजीलाई रोकेर त्यो जिज्ञासा राखेको विषय लय बिग्रेकै रहेछ होइन, तर अर्को पाटो के हो भने हाम्रो चुहावट पनि धेरै छ, योभन्दा धेरै ट्याक्स उठ्नुपर्छ भन्ने पनि सबै एग्री गर्नुहुन्छ। सो स्थापित ट्राजेक्टरीमा क्रमभङ्गता गर्न खोजियो तर कुनै आधार बिना होइन। On the other hand potential छ भन्ने हामीलाई थाहा छ, हाम्रो जिडिपी नै अन्डर काउन्टेड छ भन्ने पनि हामीलाई थाहा छ।